भात खायो। ल एकचोटि सबैजना ताली बजाउँ है। ल मन्दिप, अर्कोचोटि पार्टनर मिलोस् है। पार्टनर मिले पनि जे जसो भए पनि सानो टिका लगाइदिन्छु ल। अब डक्टरले टिका लाउनु हुँदैन होला होइन?
म त्यही भन्न आएको।
ठिकै छ, यो लाउनु मिल्छ?
खै त्यस्तो संस्कृतिमा त मलाई थाहा छैन, मिल्छ मिल्दैन कसो थाहा छ?
मिल्छ?
टिका टिका चाहिँ मिल्दैन।
ल ल ठिकै छ। मलाई धेरै नराम्रो लाग्यो हजुरआमा बित्नु भएको हुनाले, रेस्ट इन पिस। ल ठिकै छ, छोड्न चाहिँ नछोड्नु है। रोसिकालाई टिका। ल हातमा पिलो आएको छ हौ, अलि ताली बजाउँ न। ल ल झ्याप्ले, मैले भनेको कुरा याद छ नि? 5 वर्षपछि म फोन गर्छु। फोन गरेपछि झ्याप्ले कहाँ छ, कति प्रगति गर्यो, आमालाई कति गर्यो, बाबुलाई कति गर्यो, कति पैसा कमायो, कति सक्सेसफुल भयो भन्ने त्यो दिन पनि झ्यापबाट लडेको देखेँ होइन। म त जहाँको त्यहीँ छु, मसँग पैसै छैन भन्ने कुरा गऱ्यो भने चाहिँ फेरि नराम्रो हुन्छ नि, हो नि? 5 वर्षपछि फोन गर्छु भनेको छु नि मैले, फोन नउठाए पनि फोन गर्छु। अनि यो खात यसलाई चाहिँ मेरो फोटो राख्नु, यो मान्छेले यस्तो भनेको थियो मलाई, यसलाई चाहिँ म गरेर देखाउँछु भनेर एउटा इख लिनु है।
ये बड़ी अच्छी बात कही आप।
ल जोया, भोलि बोयफ्रेन्डलाई छोडेको खबर सुन्न नपरोस्, धेरै धेरै बधाई छ। ब्राउन, अब के भन्नु, धेरै बोकाबन्दी नदेखाऊ होइन, तालुमा छिटेको कपाल फलेको देख्न पाइयोस्।
Yes sir.
ल रबिना, रबिनालाई के भन्नु, अब चौथो नम्बरको हो, यही सोमा पनि चौथो नम्बरको बोयफ्रेन्ड हो, अब योभन्दा बढी भएको देख्नु नपरोस्। अनि मुस्कान, सधैँभरि सिङ्गल भएको देख्नु नपरोस् है।
हजुर। केटीमा सलमान खान हुने भयो।
ताली बजाउन। ल जोया, ताली ताली, पुरै डिप्रेसनमा गयो जस्तो छ त यार। यो चाहिँ एकदम सम्हालेर राख्नु, भोलि जाडो धेरै भयो भनेर आगो बालेर होइन ताप्ने काम गरेको देख्नु नपरोस् होइन। सिजन 3 को अब हरेक सिजनको कलेक्ट गर्ने अनि लास्टमा। ल रोसिका, स्पेलिङ राइट छ नि?
Yes sir.
ल ठिकै छ, स्पेलिङ रङ भयो भने केही छैन, अब फेरि अर्को प्रिन्ट आउट गर्न गाह्रो हुन्छ, डुब भर्सन आउँछ कि फेरि। ल मन्दिप, यसलाई चाहिँ भित्तामा राख्नु पर्यो, लाइफभरि सम्झना हुन्छ। सबैलाई पुग्यो नि?
Yes sir.
Zoya, यो भित्तामा राख्नु, अड्काउनलाई कुकुरले खाइदेला नि फेरि, सम्हालेर राख्नु पर्यो। म्याक्सीलाई चाहिँ म 3 केजीको डग फुड पठाइदिन्छु ल, पोर्कको मासु। द बोस यत्रो एक वर्ष वर्ष चले हो, एक एक वर्ष चलेको सोमा होइन, को चाहिँ किङ एन्ड क्विन हुन्छन्, को चाहिँ बेस्ट कपाल हुन्छन्, को चाहिँ बेस्ट एन्टरटेनर हुन्छन् होइन, त्यो घोषणा गर्न जाँदैछु। अनि को चाहिँ सिङ्गल फरेभर हुन्छन् त्यो पनि घोषणा गर्न जाँदैछु है। खुसी हो नि सबैजना? ल अब पोहोर साल मैले यो एवार्ड क्याटेगोरी राखेको थिइनँ, तर यसपालि मैले एउटा एवार्ड क्याटेगोरी थपेको छु, सुन्ने हो।
अच्छा।
The best entertainer couple है, king and queen the best entertainer couple एउटाले पनि पाउन सक्छ र दुईटा भिन्नै भिन्नै कपालले पनि पाउन सक्छ है। त्यही भएर धेरै चित्त नदुखाम, कसैलाई पायो भने पनि ठिकै छ, नपायो भने पनि केही फरक पर्दैन। तर म फेरि पनि भन्छु, भोलि गएर यो तिनटै कपालमध्ये कसैले बिहे गर्यो भने हामी बिहे गराउँछौँ। मैले भने है, फेरि भनेको कुरा चाहिँ लाग्छ। ब्राउन बुझ्यो नि? अस्ट्रेलिया जाने भनेर गर्लफ्रेन्डलाई साइप्रस जान्छु भनेर हुँदैन होइन। सरप्राइज त दिने कि, तर यस्तो सरप्राइज पनि किन दिने हो? साइप्रस जान्छु भनिदिएर क्या गर्लफ्रेन्डलाई, साइप्रस क्या, अस्ट्रेलिया जान खालि जहाँ मान्छे साइप्रस रे।
ए कहाँ हो साइप्रस?
कहाँ हो ब्राउन?
मलाई पनि थाहा छैन।
European country. एउटा थियो नि एउटा कन्सल्टेन्सीमा जापान भनेर झापा पुगाइदिएको हो, त्यस्तो चाहिँ नहोस् है। ल ठिकै छ, ल एकचोटि हाम्रो एवार्ड फङ्सनलाई ताली बजाउँ, ताली बजाउँ न।
अहिले थाहा।
ल ल म पहिलो award the best entertaining couple घोषणा गर्न जाँदैछु। रेडी हो?
Yes sir.
मैले भने नि त्यो एवार्ड चाहिँ एउटा कपालले पनि पाउन सक्छ, दुइटै एवार्ड या दुईटा कपालले पनि एउटा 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 पाउन सक्छ है, त्यो भन्न सकिँदैन। चित्त दुखाइ हुनु भएन है फेरि है। म पनि अलिक अड्किरहेको छु किन थाहा छ, मलाई कति कुरा भन्न मन थिएन, मलाई थाहा छ यहाँ मैले एवार्ड घोषणा गरेपछि कतिजना नराम्रो मान्छन्, कतिजना सरप्राइज पनि हुन्छन्, किनभने यस्तो थियो है नतिजा त यस्तो थियो, यस्तो भइदियो भन्ने पनि हुनसक्छ। त्यही भएर नराम्रो नमानु है। घोषणा गरौँ ल, the best entertaining couple of the Boss season 1 goes to, ताली बजाऊ पहिला। ल, the best entertaining couple of the Boss goes to Mandeep and Muskan. तिमीहरू कहिले मिङ्गल हुने पहिला यो भन त,
टाइम समय आइहाल्छ नि,
कहिले? मतलब के छ अझै मान्छे नभेट्या हो कि अर्को दिन पर्ख्या हो कि बाहिर गएर के गर्छु भने हो कि?
हरेक कुरा हुन्छ नि सर। अब जो मान्छे यस्तो हुँदो रहेछ, टाइम सँगसँगै पनि मान्छे पनि चल्न जानुपर्ने रहेछ होइन। किनभने अब मेरो चाहिँ हाम्रो चाहिँ भनौँ अब मुस्कानलाई पनि भन्नुभयो र मलाई पनि भन्नुभयो, सायद हाम्रो चाहिँ अहिले नै थिएन होला भाग्यमा, त्यही भएर हामी सिङ्गल नै छौँ।
किन मुस्कानको भाग्य पनि हेरिदिया जस्तो भयो त?
होइन, अब भन्नुभयो नि त, लाइक मुस्कानलाई पनि भन्नुभयो, त्यो मलाई पनि भन्नुभयो।
के थाहा द बसबाट बाहिर निस्केपछि मैले बोयफ्रेन्ड बनाइसकेँ कि तिमीलाई के थाहा?
ओ त्यही भने
भन्न खोजेको ढोका बन्द भइसक्यो भन्न खोजेको।
बुझ्यो।
फेरि केटा मान्छे भएपछि ढोका खोल्न पनि जान्नुपर्छ नि।
होइन,
जाने छ कि छैन?
त्यो छैन
छैन जाने? साँच्चै?
साँच्चै।
किचनमा त देखे अब हामीले।
किचनमा त।
देखेँ।
सर त्यो एआई हो सर।
ए आयो, ए झ्याप्ले पनि कट्टु खोलेर टोइलेट गएको त्यो पनि ए आयो।
यो एआई हो सर। त्यो पनि एआई नै हो।
जे होस् एआईले बर्बाद गरेको छ है। है ठिकै छ, जति देखे पनि एआईले बनाएको काण्ड देख्नु नपरोस् होइन, सजिलो के एआई भन्ने भइहाल्यो है।
सबै एआई
ठिकै छ। झ्याप्लेको पनि कति भिडियोहरू छ हामीले पब्लिस गरेनौँ क्या। यिनी चाहिँ कट्टु लाएर अन्डरवेयर लाएर टोइलेटको एउटा टोइलेटदेखि अर्को टोइलेट दौडिन्थे। मैले कहिले भिडियोमा हालिनँ, किन भन्दाखेरि भोलि गएर अलिकति किन त्यो गर्नु भनेर होइन हो त्यस्तै।
भन्छ हो।
अर्को म्याक्सले उसको कट्टुसँग तानेको पनि छ भिडियो, अनि एकचोटि जोयाले लट्ठी नै लट्ठीले कुटेको भिडियो पनि छ।
बानीको त हामीले पनि देखाएको थियो नि।
भने नि मैले कति कुराहरू लुकाइदिरहेको हुन्छु किन त्यो गर्नु भनेर। तर यदि यो सो बिग बस भएको भए अरू भएको भए लाइभ देखाइदिरहेको हुन्छन्, सबै कुरा देखिन्छ होइन। त्यो बेला कसले गाली खाने होइन, को जिम्मेवारी हुने, त्यो पनि सोच्नु पर्यो। हामीले त लाइभ त देखाएको छैनौँ नि त, हामीले देख्यौँ, अब आँखा सेक्यौँ बेग्लै कुरा हो, त्यति मात्रै हो होइन। त्यहीँ भएको मान्छेले आँखा सेके बेग्लै कुरा हो होइन। त्यो अपार्टमेन्टको फुटेज मात्रै जति दिन बसेका छन् फुटेज मात्रै मैले हरेक पब्लिस गरेँ भने मलाई लाग्छ कि यहाँ यसरी मुख छोपेर हिँड्नुपर्छ सबैजना, हो कि होइन? कोही बोल्दैन, सब संस्कारी सब हो
खै छैन जस्तो लाग्छ मलाई त।
हो सर।
हो।
होइन, अब आफूले त केही गरेको छैन होइन, म अरूको त मलाई थाहा भएन।
अरूले
किचनमा मात्र हो।
किचनको त अब सबले देखि नै सकेका छन् होइन।
ठिकै छ, देखिसक्यो ल, ठिकै छ। ल अब एवार्ड दिनुभन्दा अगाडि म एउटा कुरा फेरि भन्छु है, लामो बोल्दिनँ म, धेरै बोल्ने बानी छैन होइन।
चल झूठा।
मैले फेरि भन्छु कि यो एवार्डको भ्यालु चाहिँ एकदम मजाले गर्न सिकौँ। यतिसम्म देखेँ कि एकजनालाई चाहिँ एवार्ड चाहिँ होइन अलिकति कस्तो कस्तो ठाउँमा राखेर त्यसको भ्यालु नगरेको। सिलु गोल्डीलाई हेरौँ, अहिलेसम्म फर्स्ट सिजनमा चिनेका पनि उनीहरूलाई धेरैले छन् होइन। जहिले पनि लाइभ हुँदा जहाँ पनि हुँदाखेरि एवार्ड पछाडि राखेर ठ्याक्क कति रेस्पेक्ट छ, त्यो चाहिँ एउटा बुझ्नुपर्छ क्या। सबै कुराको भ्यालु खोज्दै गएर हुँदैन नि sir, everything is not gold भन्छ नि होइन। कसले दिएको छ, कसरी दिएको छ, कहिलेकाहीँ कस्तो हुन्छ नि एउटा गर्लफ्रेन्डले होइन या कोही माया गर्ने मान्छेले या हुन्छ नि आमाले दिएको कुरा या बितिसक्नु भएको आमाले दिएको कुरा, सानो कुरा पनि मान्छेले लाइफभरि राख्छन् होइन। एउटा ट्याटुको भ्यालु हुन्छ पैसामा? हुँदैन नि, त्यो मेमोरिज हो नि त। मान्छेले किन बनाउँछन् आमाको छातीमा ट्याटु भन्दाखेरि त्यो मेमोरिज, यसको भ्यालु डिफ्रेन्ट हुन्छ क्या, एकदम होल्ड गर्छ क्या। त्यो कुरा बुझ्नु पऱ्यो है। त्यही भएर एकदम भ्यालु गर्नु पऱ्यो है। सोको इज्जत धेरै छ, सोलाई धेरै मान्छेले हेर्छन् पनि, इज्जत पनि गर्छन्, तपाईँहरूलाई पनि धेरै मान्छेले इज्जत पनि गर्छन्, मैले पनि गर्छु इज्जत। त्यही भएर टाइटललाई पनि रेस्पेक्ट गरौँ। ल ठिकै छ, म टाइम वेस्ट गर्दिनँ। The most entertaining couple of the Boss goes to Hansi and Shruti. मैले बोलाएको छु उनीहरूलाई टाइटल दिनलाई। ल ह्यान्सी श्रुतिको ताली बजाउँ, ताली बजाउँ। ह्यान्सी श्रुति छिटो, ह्यान्सी श्रुति। ए ल नमस्ते नमस्ते, के छ हिरो, ठिक छ नि?
एकदम।
सुन टल्किए छ नि?
सुन त अलवेज गोल्डी हो नि तर के।
ल प्लिज तपाईँ अगाडि जानुहोस्। श्रुति तपाईँ पनि। बसको वातावरण कस्तो लाग्यो? सोहरू हेरेको छ कि छैन अहिलेसम्म?
बोसको चाहिँ मैले अब फुल त हेरेको छैन, तर प्रायः म बिचबिचमा चाहिँ हेरिरहेको हुन्छु। जे होस् अब कन्टेस्टेन्टहरू त सबै एकदम राम्रो नै हुनुहुन्छ होइन। खुसी लाग्यो जे होस् अब यो यात्रासम्म आउनुभयो, साथ सपोर्ट गर्नुभएकै छ सबैजनाले। मलाई जे होस् अब सबैजना एकदमै राम्रो लाग्छ होइन। खुसी नै छु भन्छु म त्यही।
अनि यता मात्रै खुसी कि उता कहिले खुसी हुन्छ? खुसी कहिले बनाउनु त?
यता त म अलवेज खुसी नै छु नि।
टिकटकतिर देखिरहेको थिएँ, टिकटकतिर के के देखिरहेको थिएँ, अलिकति टडक भडक
हजुर के देख्नु भएको थियो ल भन्नु त? छैन त्यस्तो टिकटकमा त त्यस्तो केही छैन। उसको मेरो भिडियो हो, अब मेरो आफ्नै प्रोग्रामको भिडियोहरू आइरहेको हुन्छ, त्यस्तो कुनै तडकबाट त खै त्यस्तो केही छैन। खै के हल्ला कसले के सुनाइदिएको
होइन, अलिकति देखिरहेको थिएँ चिकी चिकी ठ्यास भन्ने यस्तै कुराहरू होइन।
खै त्यो कस्तो हो त्यो ठ्यास ठ्यास भने?
जो के के श्रुति बुटोल बस्छे ऊ यस्तो यस्तो टाइपको कुराहरू।
ए यस्तो अब यस्तो नि त, अब कहिलेकाहीँ ऊ आफ्नो घर भ्याली बाहिर हुन्छ, म काठमाडौँ हुन्छु, अनि सँगै भेटेर कहिलेकाहीँ भिडियो बनाउनु पाइन्न, भिडियो आउँदैन, त्यही भएर अनि अब टाइममा भिडियोहरू अलिकति दिन सकिरहेको छैनौँ हामीले भ्लगमा भन्ने यस्तो कुराहरू मैले गरेको थिएँ टिकटकमा, त्यही हो, अरू त केही होइन।
ए
अब मान्छेहरूले भिडियो चाहियो भनेर धेरैले हामीलाई माया गर्ने दर्शकले हामीलाई खोजिरहनुहुन्छ, टाइममा भेटेर भिडियोहरू बनाउनु नपाउने कहिलेकाहीँ अब त्यही हो, म पनि अलिकति थोरै थोरै अलिक आफ्नो काम यताउता, अनि ऊ पनि भ्याली बाहिर भएपछि अलिकति भिडियो बनाउनु त पाइएन, त्यही भएर भिडियो आएको छैन, चाँडै भिडियोहरू आउँछ भनेर त्यही मैले एक दुईवटा भिडियो हालेको थिएँ मेरो टिकटकमा।
अनि श्रुति कस्तो लाग्छ बसको वातावरण?
कस्तो लाग्यो देखाएको बोसको?
म त टोटली स्पिचलेस नै छु होइन, जे हो त्यही भन्छु ल। म चाहिँ मलाई चाहिँ हुन्छ नि यो अहिलेसम्म म पहिलेदेखि ब्लाइन्ड डेटको फ्यान नै हो।
ल
फेरि मैले सिजन 1देखि सबै नै हेरेको हो, इभन आफू पनि सिजन 3मा गएँ, विनर पनि भएँ होइन।
म एवार्ड घोषणा गर्छु अनि हाम्रो ह्यान्सी श्रुति प्लिज कसले डिजर्भ गर्नुहुन्छ, यहाँ कसको नाम लेखेको छ उहाँलाई चाहिँ प्रदान गर्नु होला।
ओके सर,
किनभने हरेक वर्ष म मेरै हातबाट दिन्थेँ, तर मलाई लाग्यो कि मेरो हातभन्दा कुनै कपल्सको हात एकदम शुभ हुन्छ जस्तो मलाई लाग्यो। त्यही भएर यो चाहिँ एकदम बेस्ट हुन्छ। हाम्रो पहिलो सिजनको विजेता ह्यान्सी र श्रुतिले यो एवार्ड तपाईँहरूलाई प्रोभाइड गर्नुहोस् है।
ओके, ताली बजाउँ।
बुझ्नुभयो नि? ल ठिकै छ। ल प्लिज कमान्डो जाउँ,
ओके,
नाम नपढौँ ल, यसो हेरौँ मात्रै। पढ्यो?
एकछिन है, मैले नि हेर्नु पऱ्यो नि त नाम त।
सबलाई देखाइदिनु।
ए ल ल ठिक छ।
ल म घोषणा गर्छु, ठ्याक्क नाम पढिदिउँ ल।
ओके
ल उतै जाँदा हुन्छ, यिनी फेरि मसँग यसो हुन्छ नि चिया खर्च उठाउन आउला अब पछि।
ओके,
ल the best entertaining couple of the Boss goes to
Sanjeev and Zoya.
ल सञ्जीव अगाडि आउँ, अगाडि आउँ, ताली बजाउनु, ताली बजाउनु, ताली, ताली बजाउँ, ताली, ताली, ताली,
ल बधाई छ है। ल भाइ एकदम हाँसी हाँसे खिच्छ दाँत देखाएर होइन, तर राम्रो छ, राम्रो इन्टरटेन गराएको छ है। यो मेहनतको प्रतिफल पनि हो
ताली, ताली बजाउँ,
दुवैजनालाई। अब जोया त कति हो जितो थियो है यहाँ त, है त। ल ताली ताली कोही है,
ताली। ल
फेरि ताली एकचोटि।
मैले कहिले पनि सोचेको थिइनँ कि यो दुईटा कपाल हुन्छन् भनेर, किनभने जोयाको पहिला अर्कै थियो, झ्याप्लेको अर्कै थियो। यो अहिले आएर कपाल भने म एकदम खुसी छु।
Yes,
तर यस्तो हुन्छ, पहिला सिजनमा मैले केही पनि यसो गिफ्ट सिफ्ट दिने काम गर्दैन थिएँ। यो सिजनमा मैले केही गिफ्टको पनि व्यवस्था गरेको छु। झ्याप्ले र जोयाको लागि गिफ्ट लिएर आउनु त।
Wow.
oh my god, gift पनि
गिफ्ट मैले अर्को होइन, एउटा नायाबी घोडा, नायाबी घोडा भन्छ क्या त्यसलाई, त्यो घोडाको व्यवस्था गरेको छु।
मार्केट। हजुर, ए
भोलि गएर यिनीहरूले छोराछोरी पायो भने त्यो घोडामा गर्दै राइड हान्ने, बुझ्यो नि?
खेलाउनु त ए
झ्याप्ले त अर्कै राइड हान्छ होइन।
ओसरमा बाइक कुदाउँछु नि त।
ल प्लिज ह्यान्सी श्रुति देऊ, ह्यान्सी श्रुतिको हात गर्नु शुभ हुन्छ।
ओ my God,
ताली।
ल बधाई छ है बेबी जनेपछि यहाँ माथि चढाएर होइन। ल
म्याक्सको लागि सोया, म्याक्सको लागि हुन्छ।
तर यो त एकदम एक्सपेन्सिभ जस्तो छ त यार।
ल ह्यान्सी, ल दिउँ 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 दिउँ, चित्त दुखाउनु भएन।
ओके,
ल जय सञ्जीव प्लिज पछाडि जानु।
चित्त दुख्दैन। ओके,
Congratulations guys.
ल द बोसको एन्टरटेनिङ कपाल पाएकोमा झ्याप्ले र जोयालाई ताली बजाउँ। र धेरै धेरै बधाई छ है। भोलि गएर कपाल छुटेको देख्न नपरोस्, केही भन्न मन छ भने अहिले भने हुन्छ है। दुनियाँदारी कुराहरू भोलि गएर होइन यता नराम्रो भएको देख्न नपरोस्, यति हो। ताली बजाऊ। यो मान्छे सबैलाई भागेर हो कि क्या हो, ताली कम सुनेको। ताली बजाऊ न। आज पनि मासु भातै राखेको थियो क्या, आउँदैन नि त है। ल ठिकै छ। ल अब द बोसको है, अब ब्लाइन्ड डेट र द बोस भन्ने कुरा फरक कुरा हो होइन। ब्लाइन्ड डेटमा किङ क्विन थियो, यो बोसमा पनि किङ क्विन छ, तर यसलाई चाहिँ हामीले चाहिँ के भनेको छौँ, the best couple, the Boss couple भन्छौँ हामीले। बेस्ट कपाल भन्दा बोस कपाल होइन, the most deserving Boss couple भन्नुपर्दा, बुझ्यो नि है। त्यही भएर एवार्डमा पनि द बोस कपाल भनेर लेखेर आउँछ।
तर त्यसको भ्यालु चाहिँ किङ क्विन जस्तै हो है। अब एकचोटि म फेरि भोटिङ हेर्छु है, भोटिङ हेर्छु, भोटिङ हेरेर कसले चाहिँ जित्दो रहेछ हेर्छु ल, किनभने हाम्रो अडियन्सले जे भन्छ त्यही हुने हो। ट्याक्क स्क्रिनसट पनि गरेर राख्नुपर्छ, फेरि भोट आएन यस्तो भयो उस्तो भयो भन्छन् क्या, किनभने हाम्रो एउटा प्योरली अडियन्स हो। मैले भने नि यता पैसा सैसा दुनियाँदारी गरेर भोट हाल्ने यस्तो केही पनि हुँदैन यहाँ चाहिँ। ठिक छ, जे हो भने हाम्रो कपाललाई मन पराइदिएको भन्नुपर्छ क्या। कमेन्ट पनि धेरै हजारभन्दा बढी पुगिसकेको रहेछ, एउटामा अर्कोमा 700 800। ठिक छ ल, ठिक छ है। अब मैले फेरि पनि भन्छु, हामीले भनेर केही पनि हुँदैन। मैले एउटा टिकटक भिडियो बनाएर हालेको थिएँ, अडियन्सले जे भन्नुहुन्छ त्यही गर्ने हो। भोलि गएर कसैलाई चित्त दुखाइ हुनु भएन है फेरि, बुझ्यौ रबिना? बुझ्यौ रबिना? बुझ्यो नि? चित्त दुखाइ जोया बुझ्यौ? कसैलाई चित्त दुखाइ हुनु भएन, किन भन्दाखेरि जति जेसुकै भए पनि हाम्रो अडियन्सले छानेको कुरा हो, हामीभन्दा बढी लागु हुन्छ भन्ने कुरा मैले त्यतिकै भने नि टिकटकमा। कमेन्ट पनि हामीले स्क्रोल गऱ्यौँ, सबै कुरा स्क्रोल गऱ्यौँ, भोटिङ पनि हेऱ्यौँ, सबै कुरा हेरेर यो डिसिसन लिएको हो हामीले। हाम्रो हातबाट गए पनि त्यो कुरा डिसिजन चाहिँ अडियन्सको है। अनि मैले भन्छु अडियन्सभन्दा ठुलो कुरा केही पनि छैन। अनि दुनियाँदारी यहाँ यस्तो पनि हुँदैन कि यहाँ धनी गरिब भन्ने कुरा पनि हुँदैन हाम्रो सोमा। अडियन्स जसलाई भने, किन अडियन्सले कहिले पनि धनी गरिब भन्ने कसैलाई पनि हेरेको छैन होइन। पोहोर साल हेन्सी श्रुतिले पनि भोट पाएका हुन्, अब यो साल कसले पाएका छन् म एनाउन्स गर्न चाहन्छु। एनाउन्स गरौँ ल। The king and queen of the boss goes to Sanjeev Zoya अगाडि आउँ त, अनि डाक्टर रोशिका पनि अगाडि आउँ त, अलिक अगाडि अगाडि उता
रोशिकाको त यार के हो यस्तो?
अगाडि आऊँ, अगाडि आऊँ, अगाडि आऊँ,
Oh my god, what is this guys?
कपालसँगै बसौँ है। मन्दिप पछाडि नजाऊँ, अलि अगाडि नै आउँ न, किन स्याड नहौँ क्या, म छु त भने त।
छैन
जति जेसुकै सरलाई भन्छु मन्दिप मेरो भाइ जस्तो हो, भाइ नै हो भन्नु पर्दाखेरि होइन, a brother from different mother भने जस्तो। अनि हामी जहिले पनि साथमा छौँ नि है।
छौँ
ल बसौँ, टेन्सन नलिउँ। पार्टनर नपाए पनि के भयो त, हामी भेट्यौँ त, हो कि होइन?
होइन
ल ठिकै छ। अब अलिकति सिङ्गल भएपछि अलिक पछाडि बस्नुपर्छ, ठिकै छ। ल तर पनि धेरै स्याड भएर पछाडि बसे जस्तो लाग्यो, छैन नि स्याड?
नै
अहिले मासु भात पाक्दैछ, टेन्सन लिनु पर्दैन हो, ठिक छ।
खाइसक्यो।
ल ल म एवार्ड घोषणा गर्न जाउँ। ल मैले एवार्ड घोषणा गरिसकेपछि तालीको वर्षा चाहिँ हुनुपर्छ है, स्याड हुनु भएन नि, बुझ्यौ नि? जति रिस डाँट जति जे गरे पनि होइन, जति भित्रभित्र मुख छाडे पनि अगाडि ताली बनाउनु है फेरि, बुझ्यौ नि? डा चाहिँ नगर्नु भन्छु म चाहिँ फेरि। ल the king and queen of the boss goes to के अरे एवार्ड लिएर आउनु पहिला, साँच्ची एवार्ड चाहियो नि त, एवार्ड नभइकन कसरी घोषणा गर्नु क्या फेरि होइन है।
Yes yes,
ल ठिकै छ। ल हाम्रो हेन्सी श्रुति सम्झ,
नि म हो नि यहाँ त।
नाम नहेरौँ है, ऊ मुस्कानले लुकेर हेर्दैछ।
नाम हेरेँ क्या हेर्नु।
ए मुस्कान, ल
अनि म फेरि पनि भन्छु कि यो एवार्ड एउटालाई पनि जान सक्छ या दुइटालाई पनि हुनसक्छ, जे पनि हुनसक्छ, झ्याप्टेलाई जोयालाई पनि आउन सक्छ है, किनभने एकदम फेयर डिसिजन हुन्छ यहाँ। किनभने सुपर हिट सेवा नेपालले बनाएको जति जे कुरा छ नि सबै कुरा फेयर हुन्छ, हो कि होइन?
हो सर।
हो, हेन्सीले बोलिहाल्यो हो भनेर। मैले फेरि पनि भन्छु चित्त नदुखाऊ है, एकदम अडियन्स कुरा हो है, धेरै लामो बोल्दिनँ, तर पनि कतिचोटि सम्झाइदिनु क्या होइन। रोशन सरले दियो, रोशन सरले दियो होइन, कसै कसै दिमागमा साँच्चै कुरा गर्दा पैसा खायो होला, पैसा खायो होला भन्छ। यत्रको पैसा खानु, यत्रो भोटिङ छैन त्यहाँ, देखेको छैन, पब्लिकमा देखाएको छ यार। आहा त्यो छ, लाटो छ, देखिँदैन, सबै देखिरहेको छ त यार, होइन? त्यही भएर एकदम जेन्युन होइन, पढे लेखेको मान्छे जस्तो विचार राखेर सोच्नु पर्यो है, कोही चित्त नदुखाउ भन्छु। ल, the king and queen भन्नाले the boss couple of हाम्रो गिफ्ट पनि थियो है, ठिकै छ। The king and queen of season 1 boss couple goes to the king and queen of season 1 boss goes to Hansi Shruti. एकचोटि हेरेर एनाउन्स गरिदिइहालौँ ल।
म त फेरि अवार्ड पाउनु लाग्यो कि सोचिरहेको।
कसको नाम छ?
गरौँ त। The king and queen of the Boss season 1 goes to
है
Doctor Dharmaraj and Roshika.
ताली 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 एवार्ड बनिदिउँ, एवार्ड बनिदिउँ।
Thank you.
अब त्यो अरू पनि
Congratulations. छोडिदिएको अवार्ड मलाई
Please have a seat doctor Roshika, have a seat.
Have a seat please. Roshika. खै एउटा ल बधाई छ डाक्टर धर्मराज, तपाईँलाई धेरै धेरै है, ओके, एकदमै राम्रो कपाल है।
धेरै धेरै धन्यवाद। Thank you so much.
ल कङ्ग्रेचुलेसन यार।
Thank you. Thank you so much.
okay
Thank you so much.
सधैँ बधाई छ है doctor, बधाई छ।
Thank you.
Thank you so much.
Okay ल
यो साइडमा
चिज चाहिँ गजबकै छ है। ल रोशिका फर्स्ट
ल ताली बजाउ न, ताली बजाउनु न, कस्तो भने कति डिप्रेस भएको।
कस्तो हेप्पी हो।
गरम छ नि त्यो।
ल please Dharmaraj have a seat क्या, बसौँ बसौँ, रोशिका पनि बसौँ। ल ल श्रुति ताज लगाइदिउँ, किनभने एउटा क्विनले अर्को क्विनले लगाएको बल्ल सुहाउँछ। ताली ताली
हो
ताली ताली
क्राउन पनि सेमै भएछ।
भने नि दाजुभाइ हो कि, ब्लाइन्ड डेट र बोस भने दाजुभाइ हो।
दामी,
ल हाम्रो गिफ्ट पनि लिएर आउँदा किङ र क्विनलाई।
ल्याउ ल्याउ।
डक्टर के भन्नु छ?
खोइ सर, युजली पुरा प्यातर प्यातर बोल्ने मान्छे अहिले चाहिँ I think स्पिचलेसवाला मोमेन्टै भएको छ मलाई। I don't know, very heart warming, त्यो ओभरवेल्मिङ भनौँ न। अब अलिअलि समवेयर अब फिनालेमा हुँदाखेरि त अलिकति एक्सपेक्ट त हुन्छ, बट यसो जर्नी हेर्दाखेरि सुरुदेखि नै कहिले पनि म किङ एन्ड क्विन त त्यो बस त्यो मेन कपाल कहिले सोचेँ केही पनि सोचेको थिएन मैले। म जस्ट ऱ्यान्डमली एउटा एड देखेर थिएँ, ल मलाई पाउँछ कि भन्ने I don't के सोचेर आएको थिएँ। अहिले आउँदा आउँदा यति लामो जर्नी भयो, बिचमा यति धेरै के के भयो भयो, and finally I found the one भन्ने पनि भयो। अफकोर्स अलिकति टाइम लाग्यो भेट्नलाई, but I think I found the perfect one. अनि आजको दिनमा I think मैले यो नजितेको भयो भने I will still be happy, किनकि सोको लास्ट दिन हो। मैले के लिएर गएँ भन्दाखेरि खाली हात जाँदैन थिएँ कि, म रोशिकालाई लिएर जान्थेँ कि। अब रोशिका सँगै सँगै अवार्ड पनि लिएर जाँदैछु, त्यसमा धेरै खुसी छु।
ठिक छ, ल धेरै धेरै बधाई छ। अनि ल भन्छ नि लाइफको बेस्ट मोमेन्ट चाहिँ अनसर्टेन टाइममा हुन्छ अरे क्या, यस्तै भइदियो भने।
Thank you so much. त्यही फिल हुँदैछ, ठ्याक्कै त्यही फिल हुँदैछ मलाई।
प्लेन लिन आयो त रोशिका,
प्लिज, मलाई स्याड हुन्छ फेरि यो मोमेन्ट सम्झिनु बित्तिकै।
धेरै धेरै
अनि के भन्नु छ?
It was my dream होइन, अब
आफ्नो लभ अफ the life भेटाउनु, अझ इङ्गेजमेन्टसम्म पुगेको थियो नि त कुरा त, तर अनफर्चुनेटली उहाँको हजुरआमा बित्नु भएर हुँदैन, 1 इयर पोस्टपोन भयो। तर होपफुल्ली हामी आँगनमै गर्नेछौँ, अभियसली हजुरहरू सबैलाई बोलाएर नै गर्नेछौँ। त्यो मोमेन्टको लागि we are still waiting. अनि कहिले पनि सोचेको थिइनँ कि एउटा डेटिङ सोमा गएर मैले आफ्नो पार्टनर पाउँछु भनेर, त्यो सोचेको पनि थिइनँ। अनि यो मोमेन्टमा चाहिँ I am very lucky to have him as a partner.
ल ठिकै छ, दुईटालाई फेरि फेरि ताली बजाउँछ एकचोटि। ल म दुईटालाई एउटा कुरा भन्छु है, भोलि गएर दुईजनाले बिहे गर्यो भने एउटा दुईटा कुरा बाहेक सबै कुराको खर्च हाम्रो आँगन र सुपर हिट सिनेमा नेपालले हेरिदिन्छ।
डन
ताली
So much.
Done
Done.
है। अनि यो आँगन पार्टी भेट्नु मैले सुरुमा भने हामीसँग केही थिएन, आँगन थियो।
हजुर,
आज हामीसँग धेरै कुरा छ, आँगन छ। अनि यसमा मेरो साथी, एकदम प्रिय साथी महेन्द्र सुवेदीको ठुलो हात छ, ताली बजाऊँ त्यसको लागि पनि है। ल एकदम टाढादेखि होइन, हरेक सिजनमा त्यो मान्छे प्रकट भएकै हुन्छ होइन, एकदम सोलाई माया गर्ने होइन। यही सोमा उसले पार्टनर पनि पायो होइन, मेरो धेरै नजिकको मान्छे हो होइन, हरेक सिजनमा आएर बधाई दिने होइन, जहाँ भए पनि है, चाहे जुनसुकै परिस्थितिमा भए पनि म बिरामी हुँदा पनि आइदिने होइन, केयर गर्ने, म जहाँ भए पनि जे गर्ने, मैले गरेको हरेक काममा साथ सपोर्ट दिने होइन। एकजना आउँदै हुनुहुन्छ मिस्टर दिवस शर्मा, तिम्रो दिवस। यिनी अब आफ्नो प्रेमिकालाई भेट्न जापान पनि जाँदैछन् होइन।
नमस्कार,
नमस्कार। जापानिजमा भन्नु पर्यो, के भन्नु पर्यो मैले?
कोनिचिवा। कोनिचिवा भन्नुभयो।
कोनिचिवा, अरिगातो गोजाइमास। ए ल ठिकै।
धन्यवाद।
ल के भन्नु छ त?
अब फर्स्टमा त म हाम्रो सिजन 3 को क्विनबाट जान्छु। मैले अब 7 देखि 10 महिनाभन्दा बढी नलाउनु, अब खुसी खबर सुन्नु पाऊँ भनेको थियो, अहिलेसम्म देखेको छैन, सुनेको छैन। अब कहिले गर्ने त बिहे ह्यान्सी? अब ह्यान्सी र सुर्जीको बिहेमा चाहिँ मैले ठ्याक्क खाना पाऊँ, त्योभन्दा अगाडि म यहीँ हुनु पऱ्यो, नेपालमै हुनु पऱ्यो भन्ने आशा छ होइन। अब त्यसपछि गएर हाम्रो अब रोशिकालाई त के भनौँ, अब ऊ त अब अलिअलि बच्चै छे, यसो हेर्दाखेरि अलिकति मेच्योर बन्नु पऱ्यो। जे होस् डक्टर जस्तो राम्रो मान्छे पाएको छ, अनि यो सम्बन्ध सधैँभरि होस्। साथसाथै अब डक्टरले पनि निभाउनु पऱ्यो, फेरि रिलेसनसिपमा एउटा ट्रस्ट र रेस्पेक्ट भन्ने चिज हुनुपर्छ, त्यो चिज चाहिँ नगुमाउनु।
पऱ्यो पऱ्यो एकदम।
अब डक्टर पनि अब त्यही हो हुन त, तर अहिलेसम्म जे होस् अहिलेसम्म मैले देखेको सम्बन्ध लङ टर्मसम्म देख्न पाऊँ, दुईजनाको बिहेमा ठ्याक्क म आउन पाऊँ।
हजुर,
साथसाथै यहाँ पनि त्यही भन्छु, 7 देखि 10 महिना नलाओस्, चाँडै खुसीको खबर सुन्न पाऊँ भन्दै बधाई दिन चाहन्छु।
तपाईँको चाहिँ खुसीको खबर चाहिँ कहिले? तपाईँको खुसी खबर बिहे चाहिँ कहिले?
अब मेरो चाँडै हुन्छ, ऊ फेरि रोइहाल्छ, केही बोल्नै हुँदैन, त्यही भयो। ल कङ्ग्रेचुलेसन।
मेकअप बिग्रिन्छ, त्यत्रो टाइम लाग्यो त।
अब मुस्कानलाई त पहिला पनि मैले यिनीहरू यो त मेरो प्यारो भाइ आइहाल्छु म पछि, मलाई मनपर्छ जे होस् जोया अनि झ्याप्ले।
यता जोया झ्याप्लेलाई
अब मुस्कानलाई त अब सिजन 3मा पनि अब भनेकै हो, सिङ्गल थिइन्, अब अहिले पनि त्यस्तै उस्तै भयो, सिङ्गल हो जस्तो लाग्यो है। अब चाँडै पार्टनर बनाउनु पऱ्यो क्या,
कति भन्नु
होइन त, पार्टनर मात्र बनाउनु ठुलो कुरा होइन।
कति भन्नु भन्दा भन्दै भन्दा भन्दै अब म आफै दुब्लाइसकेँ होइन, कति भन्नु सबलाई भन्दा भन्दै अब ब्राउनलाई पनि त्यही हो। अब जो पार्टनर चाहिँ पाउनु पऱ्यो है, रबिनालाई छोड्नु भएन, के हो बिहे चाहिँ कहिले गर्ने त? अब छिटै गर्ने। ल मुस्कानलाई पनि कङ्ग्रेचुलेसन, ह्यान्सीलाई पनि अब के छ ठिकै छ, हाम्रो भेटघाट त भइहाल्छ होइन।
Thank you.
भइ नै हाल्छ होइन, कति भन्नु।
कति भन्नु भन्दा भन्दै मुख दुखिसक्यो। ल तपाईँलाई पनि कङ्ग्रेचुलेसन है, भेटघाट भइहाल्छ। ल रबिनालाई पनि है कङ्ग्रेचुलेसन। अब यता आएर त हाम्रो झ्याप्ले र जोया, अब यिनीहरू त मेरो एकदम फेभरेट इन्टरटेनमेन्ट दिन्छ नि, जे होस् हेर्दाखेरि पनि मन पनि पर्छ। अब दुवैजना चाइल्डिस छन्, तर अलिकति मेच्योर हुनु पऱ्यो क्या सर यिनीहरू चाहिँ, मैले देखेअनुसार। अब जे होस् यिनीहरू पनि चाँडै बिहे खान पाऊँ, कतिको बिहे खाउँ है, सबैलाई त्यही डाइलग हानेको छु।
हजुरको बिहा खान पाऊँ न हामीहरू चाहिँ।
मेरो हुन्छ, मेरो अब छिटै हुन्छ, मेरो त एउटासँग हुन्छ नि बिहे त, धेरैसँग कहाँ बिहे गर्नु त, धेरैसँग बिहे गर्नु मिल्दैन।
कतिजनासँग हुन्छ?
ल ठिकै छ। दिवस एकचोटि प्लिज ठाउँमा बसौँ। अब ह्यान्सी श्रुति प्लिज ठाउँमा गएर बसौँ।
धन्यवाद।
अनि कमान्डो, हाम्रो यो बसको किङ र क्विनको लागि एउटा हाम्रो तर्फबाट सानो टोकन अफ लभ भन्छौँ कि हामी, होइन, एकदम बचाएर राख्नु, सजाएर राख्नु है प्लिज। ह्यान्सी र श्रुति भन्न आएछ फेरि। हाम्रो धर्मराज र रोशिकाको लागि सानो गिफ्ट लिएर आउँ त।
हामी त मुखैमा छौँ त।
मुखमा यहाँ पनि छ, मुटुमा,
यस, हामी पनि यहाँ हुनुहुन्छ।
किडनीमा चाहिँ नहुनु, फेरि पत्थरी लगाएर पिसाबबाट जाला।
ठुलै ठुलै आएर चिज।
ल ताली बजाऊ।
ताली बाबा।
ल यो चाहिँ हाम्रो दिवसले ह्यान्डओभर गर्छ। ल
ओ my God,
ताली बजाऊँ,
यो चाहिँ फेरि
ताली बजाउँ न।
ए ल यो रोशिका डाक्टरको रहेछ है।
Thank you, Sensei.
धन्यवाद, thank you so much.
Thank you so much.
अब मैले अघि पनि भने भोटिङले धेरै मान्यता राख्छ है। ब्राउन र रबिनाको भोट पनि कमा थियो, त्यही भएर अलिक म पनि अलिक स्याड छु, तर केही छैन, कपाल राम्रो छ। भोलि गएर साथ भयो भने पनि हाम्रो ठुलो योगदान रहन्छ है। अनि म फेरि डक्टर रोशिकालाई भन्छु, भोलि गएर यदि दुईजना बिहे गऱ्यो भनेपछि केही कुरा बाहेक हामी सबै कुरा हेरिदिन्छौँ बिहेको है।
हस् सर।
के ठुलो कुरा हो, पार्टी प्यालेस आफ्नै छ, बुटिक आफ्नै छ होइन, सुपर रेस्टुरेन्ट आफ्नै छ, बिहे नेपाल आफ्नै छ, फोटोग्राफी भिडियोग्राफी आफ्नै, सबै कुरा आफ्नै छ, गाडी आफ्नै छ, सबै कुरा आफ्नै छ। मलाई ठुलो कुरा हुँदैन त्यसको लागि, तर ठुलो कुरा के हुन्छ, दुइटाको मन मिल्न ठुलो कुरा हुन्छ है। अनि जोया झ्याप्लेलाई पनि म यही भन्छु, केही पाएन भनेर सोच्ने होइन, ठुलो कुरा पाछ, जोया पाछ, जोयाले झ्याप्ले पाछ। भोलि गएर दुईजनाले काहीँ बिहे गर्ने भन्यो भने पनि म केही कुरा बाहेक हेरिदिन्छु भने नि। यो सोमा विनरलाई मात्र भ्यालु हुँदैन क्या, सबैजना विनर नै हो क्या यो, होइन, लुजर कोही पनि छैन। इभन मैले भने नि मन्दिप पनि लुजर होइन, यति कुरा चाहिँ बुझ्नु है, रबिना भाइ बुझ्नु नि। अनि ठिकै छ, अब हाम्रो ह्यान्सी श्रुति पनि आउनु भएको छ अहिले, धेरै टाढोदेखि आउनुभयो, कहाँदेखि आउनुभयो। अब ह्यान्सीले भनेअनुसार त श्रुति बुटवलबाट आएको जस्तो सुनेको थिएँ, अनि ठिकै छ, जता आए पनि अब यहाँ आइसकेपछि खाली हात जाने भन्ने कुरा हुँदैन। अनि मैले यिनीहरूलाई पनि भन्थेँ, भोलि गएर यिनीहरू बिहे गऱ्यो भने चाहिँ म केही कुरा बाहेक सबै कुरा हेरिदिन्छु। अब यिनीहरूले कहिले बिहे गर्छ म पर्खिरहेको छु होइन, ठ्याक्क कतिजना बोलाउँछन्, 200 300 400 500, पार्टी हेर्नु ठुलो कुरै होइन, होइन, मण्डप हेर्नु ठुलो कुरै होइन, सबै कुरा रेडी छ कि। अब यिनीहरूको डिसिजनमा मात्रै वेटिङ छु कि म, होइन। त्यसको लागि पनि ठुलो लगानी लाग्छ नि, अब भ्युज हेर्दाखेरि त्यो लगानी धेरै ठुलो हो होइन, तर ठिक छ, हामी गराउँछौँ। ल अब ह्यान्सी श्रुतिको लागि पनि मैले एउटा सानो टोकन अफ लभ ल्याइदिएको छु होइन। अनि जति जेसुकै भयो भने हाम्रो पहिला सिजन 3 को किङ र क्विन हो होइन, रेस्पेक्ट गर्नुपर्छ। एकचोटि ल्याइदिउँ त ल,
ताली बजाउनु यार, ताली
ताली भन्नुपर्छ। ह्यान्सी श्रुतिको लागि दुईवटा छ, श्रुतिको लागि अलग्गै, ह्यान्सीको लागि अलग्गै। यिनीहरू फेरि एकजना बुटवल होला। ल
एक भाग चाहिँ आएछ। स्पेसल के छ भित्र यहीँ खोल्नुपर्छ गिफ्ट त। ओ my God,
special यहीँ खोलिदिने हो,
जाने खोलिदिन्छु।
घर गएर मजाले सुतेर बेडमा सुतेर टक्क खोलिदिने होइन।
ओके ठिक छ,
ल अब यो दुईवटा छ,
ठुलो मेरै त होला नि,
ठुलो, ल ठुलो दिउँ हाम्रो ह्यान्सीलाई, सानो दिउँ। ठुलो सानो भन्ने फरक पर्दैन है, कन्टेन्ट चाहिँ एउटै हो फेरि।
सानो छ होला।
ल ताली बजाउँ।
गजबकै चिज छ है, खजाना।
खजाना ठुलै छ क्या।
ल अब दिवस पनि यत्रो टाढादेखि आयो, खाली हात के फर्काउनु। पहिला सिजनमा एटेन्ड भइसकेको मान्छे हो होइन। भोलि गएर मन्दिप पनि अर्को सिजनमा आयो भने मन्दिपले पनि गिफ्ट पाउँछ। भोलि गएर ब्राउन रबिना अर्को सिजनमा आयो भने उसले पनि गिफ्ट पाउँछ। त्यही भएर दिवसको लागि पनि एउटा गिफ्ट छ, गिफ्ट लिएर आऊ त।
अझै धेरै बजाउन रहेछ।
ताली, ताली। ल प्लिज दिवस, यो चाहिँ मेरो तर्फबाट एकदम होइन, कहिले पनि यसलाई नहराउनु होइन, मरुन्जेलसम्म यसलाई साथमा राख्नु है। ताली सर।
ल अब ब्राउन र रबिना चित्त नदुखाउँ होइन, मैले भने भोटिङमा हुन्छ। अब सिङ्गल पनि चित्त नदुखाउनु, म धेरै खुसी छु। जस मैले भने नि सुरुवातमा को थिएँ मतलब भएन, फाइनलमा मन्दीप छ, मुस्कान छ, त्यही ठुलो कुरा हो होइन। अब अरूको आफ्नो व्यस्तता होला, भोलि गएर तिनीहरूलाई पढ्दाखेरि म पनि व्यस्त हुन्छु, आफ्नो ठाउँमा छ होइन, तर म तिमीहरूको लागि कहिले पनि व्यस्त हुँदिनँ, यति कुरा हो है। ल धेरै धेरै धन्यवाद मन्दीप र मुस्कानलाई आइदिएकोमा होइन, धेरै खुसी लाग्यो तपाईँलाई, एकदम धेरै धेरै बधाई छ। जसले जे जे पाए, कसैले केही नपाए पनि टेन्सन नलिउँ होइन, म छँदैछु होइन, अर्को सिजन छँदैछ, भाग्य छँदैछ, सबै कुरा छँदैछ, आमा बाउ हुँदै हुनुहुन्छ। अनि डक्टर रोशिकालाई पनि बधाई छ, झ्याप्ले जोयालाई पनि बधाई छ। कसैलाई केही भन्न मन छ भने अन्तिममा भनिहालौँ।
म भन्छु होला सर, अघि के भन्ने भन्ने भनेर एकछिन होपलेस पनि भएको थियो कि रियलाइज गरेँ यस्तो।
हजुर।
फर्स्ट अफ अल त अब सोलाई thank you भन्न चाहन्छु होइन, सुपर हिट सिनेमालाई, the whole team, सबै क्रुलाई। अब त्यो बाहेक त्यो चाहिँ पोसिबल भएको हो हामी यहाँ अहिले हुनुलाई, सँगै हुनुलाई, त्यसको लागि thank you so much. अनि त्यो सँगैसँगै I think जब मैले सो स्टार्ट गर्दाखेरि न कसैलाई चिनेको थिएँ न केही थिएँ, त्यही हिसाबले स्टार्ट गरेँ हो। अब एन्ड गर्दाखेरि मलाई के लाग्यो भन्दाखेरि अघि रोशिकाले गर्दाखेरि राम्रो लाग्यो, सो मैले पनि सरी होइन, अब मैले यसमा कति मायाको कुरा गरेँ होला, फ्लर्ट गरेँ होला, जिस्केँ होला, हाँसी मजाक गरेँ होला, सँगैसँगै कति गल्तीहरू पनि गरेको छु भन्ने कुरा हुन्छ। अब गल्ती भन्ने भन्दा पनि I think कति कुरामा अरूको मन दुखायो होला, जस्तै मन्दीप I'm really sorry, एक दिन मैले याद पनि गरेँ होइन, यो कुरा मलाई भन्न मन थियो कि ठिक छ, यसलाई एकछिन राखिदिन्छु। I'm really sorry, त्यो कुरा अस्ति थोरै मन दुखाएर रहेछ, मैले एपिसोडमा देखाएको कुरा है, त्यही भएर। And then Muskan, I'm really sorry, मैले त्यो नभन्नुपर्ने कुरा मैले सुरुदेखि सरी भन्छु भनेर आँट गर्दा गर्दै नसकेको हो। आज लास्ट दिन हो होइन, म जाने बेला कोहीसँग नराम्रो भनेर जानु सक्दैन, बाहिर गएर अघि भने जसरी भेट्दाखेरि के छ हाई भन्न त एटलिस्ट त्यतिको त हुन सक्ने मन छ। अनि then यसो होइन, अन स्क्रिनलाई भने होइन, अफ स्क्रिन पनि किनकि किन नराम्रो बन्यो, अहिले अरू कसैलाई पनि मन दुखेन, जोया च्याप्सँग त्यस्तो केही नराम्रो भएको छैन, रबिनासँग नि सेम थिङ होइन, अनि ब्राउनसँग त केही छैन, अब अरूसँग त केही हुने कुरा हुँदैन, त्यही भएर केही पनि छैन भन्ने कुरा हो।
मसँग मात्र के हुनु
I think दुईजना हो मेन होइन,
अब पोडकास्ट नगर्ने चाहिँ नराम्रो भन्ला कि
त्यसको लागि चाहिँ मन्दी माफ गर्छु, बाटोमा कुनै दिन भेटौँला, चिया कफी खाम्ला, मुस्कान सेम ठिक छ, thank you very much. त्यही हो सर भन्नुपर्ने, सिद्ध्याउने बेलामा राम्रो ह्याप्पी एन्डिङ गरौँ न भन्ने कुरा हो किन है।
Happy ending.
त्यस्तो वाला होइन अङ्कल, होला थाइल्यान्ड जान बाँकी छ, सर मसँगै जाने।
डक्टरलाई फेरि ह्याप्पी एन्डिङ गर्ने धेरै बानी छ कि हो।
ल कसैलाई केही भन्न छ, केही चित्त दुखाइ छ भने भनिहालौँ है अहिले फेरि।
सर मलाई सानो कुरा गर्नु छ हजुरहरूसँग।
के कुरा के कुरा?
अब यो the voice सुरु भएदेखि होइन सर लास्टसम्म हामी छौँ होइन सर। अनि यो यात्रामा सर मैले धेरै कुरा सिकेँ सर। अब म के भन्न चाहन्छु भनेपछि सर, कसैले सर चाहेर पनि जोडी पाएन सर, कसैको दुई दिनमै टुलप पऱ्यो, अनि कसले फेरि खोजेको जस्तो पनि माया पाएन सर, कसले पाएर पनि सम्हाल्न सकेन सर होइन। अनि सर मैले चाहिँ अब अरूको गल्ती हेरेर सर होइन, आफूले पनि त्यही गल्ती नदोहोऱ्याउँ भनेर सर, यसको र मेरो अझ राम्रोसँग सर होइन सर त्यो मन मिलेको छैन सर होइन। अब पछि हामी केही गरेर छुट्यो भने पनि सर हामीलाई गाली नगर्नु होला। यसको मतलब यो होइन सर हामी छुट्टिन्छौँ भनेको होइन सर होइन, हामीलाई अझै टाइम चाहिरहेको छ सर। यो पनि स्ट्रगल गरिरहेको छ, म पनि स्ट्रगल गरिरहेको छु सर। अब यो पनि पढिरहेको छ, म पनि पढिरहेको छु सर। हाम्रो बिचमा सर होइन आफ्नै प्रब्लमहरू छ सर होइन, त्यही हो सर। अब
जोया के भन्नुहुन्छ?
अब कसले देखेको छ र होइन सर, पछिको कुरा त के हुन्छ कसो हुन्छ भनेर होइन। अब हाम्रो भन्दा पनि अब उनीहरू पनि अहिले किङ एन्ड क्विन भएको छ, अब पछि के हुन्छ कसो हुन्छ कसैलाई पनि थाहा छैन नि त। अब हामीले 100% दिनु पनि दिइराखौँ होइन। हामी लाइक पार्टनर भन्दा पनि हामी चाहिँ एउटा हुन्छ नि, अब हरेक कुरामा जिस्किरहेको हुन्छ, उसले केही भन्दा पनि म माइन्ड गर्दिनँ, मैले केही भन्दा उसले माइन्ड गर्दैन। हामी एउटा पार्टनर भन्दा पनि हामी एकदम बेस्ट फ्रेन्ड टाइपको छौँ कि। तर यो भन्नाले अब रिलेसनसिप ब्रेक गर्न खोजेको चाहिँ होइन होइन, तर अझै पनि अझै हामी दुईजना चाहिँ एकअर्कालाई चाहिँ अझै बुझ्न चाहन्छौँ कि।
होइन सर, मेन कुरा त अब यो हो सर, यो सोमा मात्रै हामीले माया गरेको जस्तो देखाएर भएन नि त सर, रियल लाइफमा पनि माया देखाउनु पऱ्यो नि त सर होइन। अब यति टाइम लियो हामीले होइन सर, ठिक छ, हामीले अब यति टाइमले अझै पनि पुगेन, अब अझै स्टिल अब यसलाई म बुझ्न चाहन्छु सर होइन, मलाई अझ हल्का टाइम चाहिन्छ, यसलाई पनि त्यही हो, मलाई पनि त्यही हो सर होइन। हामी दुवैको एउटै उ त्यो कुरा हो, प्रब्लम पनि त्यही हो सर।
ठिकै छ, यस्तो छ हाम्रो कपल्स हो, कपाल बनाइदिने हो, अब आफ्नो विचार हुन्छ, हामीले केही पनि भन्न मिल्दैन, दुईजनाको बिचमा आउन मिल्दैन।
हजुर
ठिकै छ, भित्र मन जे थियो होइन, बाहिर प्रष्ट विचार राख्यो, त्यो चाहिँ एकदम राम्रो कुरा हो होइन।
हजुर अब
अनि त्यही भएर त मैले भने नि हरेक कुरा डिसिसन भने अडियन्सले हाम्रो मजाले डिसिसन गर्छन् क्या, मजाले हेर्छन् को कस्तो छन्, को कपाल कस्तो छन्।
हजुर
अब दुईजनामा अझै मेच्युरिटी छैन, मैले अघि सुरुमा पनि भनेको थिएँ, हाम्रो अडियन्सले पनि भन्छन् होइन। त्यही भएर ठिक छ, बुझाउ, भोलि गएर काहीँ बिहे गर्ने।
छोड्ने चाहिँ भनेको होइन सर होइन। अब हामी 100% हाम्रो बेस्ट दिन्छौँ सर होइन, सँगै हुनुलाई होइन।
सबै
त्यसको मतलब सर अब हामीले अब अझ बिचमा अलिकति ग्याप चाहियो कि सर, अब झन् राम्रोसँग बुझ्नलाई क्या सर। पछि गएर अब छोड्नुभन्दा त होइन सर, राम्रोसँग बुझेको राम्रो हो नि।
अब यस्तो मैले भने नि, सबै लभरहरू बिहे नै गर्दैनन् क्या, बुझ्छन्, कति कुराहरू आउँछ, अब्सट्याकलहरू आउँछ होइन।
अब हतार नगरौँ सर होइन।
तर पनि म के भन्छु भने सकभर सँगै हुनु, भोलि गएर सँगै नभए पनि केही छैन, एकअर्कालाई गाली नगर्नु, हामीलाई गाली नगर्नु, सोले यस्तो गर्यो उस्तो गर्यो नभन्नु, दुईजना एकदम म्युचुअल अन्डरस्ट्यान्डिङ छ होइन।
हजुर हजुर त्यही सर।
त्यही भएर चाहिँ हामी बिचमा आउन मिल्दैन। ठिकै छ, हामीले पनि अब बेस्ट एन्टरटेनमेन्ट कपाल के किसिमले दियौँ भन्दाखेरि सोमा जे देख्यौँ हामीले त्यही दिए हो।
अनि
सर अब सर यसको लागि thank you sir होइन।
जहाँसम्म लाग्छ हामी अझ यसको डिजर्भ पनि गर्दैनौँ।
अब यसको हामीले यो चाहिँ खास गरी अब दुवैको अब पर्सनल अब थिङ्किङमा चाहिँ हामी डिजर्भ गरिदिनु जस्तो पनि लाग्छ होइन सर।
हो, लग्न चाहिँ कसले गर्ने लग्न
यो अब यसले अब मन गरेछ, अब यसले लाग्छ यो सर।
हो?
कसको मन गर।
यसको खुसी मेरो खुसी हो होइन र? त्यही हो सर, मैले यसो आएर धेरै कुरा बुझेँ होइन सर। यो अब माया र एट्र्याक्सन भन्ने चिज हुँदो रहेछ सर होइन। अब त्यो आफूले मिलाएर बुझ्नु पऱ्यो सर, त्यो माया के हो एट्र्याक्सन के हो भनेर सर। हाम्रो बिचमा सर जे भएको थियो सर त्यो चाहिँ मलाई एट्र्याक्सन जस्तो लाग्छ सर होइन। लभ अब लभ जस्तो छैन सर हामी होइन, लाइक बेस्ट फ्रेन्ड जस्तो छौँ के सर। अब यसले भने नि मैले चित्त नबुझाउने नदेखाउने, मैले भने नि यसले चित्त नदेखाउने सर, त्यही हो सर।
हामीलाई चाहिँ सोबाट चाहिँ केही मनमुटाव चाहिँ छैन, हामी दुईजना चाहिँ म्याच्योर नभएर चाहिँ अझै।
ठिकै छ।